आज भित्र शीतल निवासमा के कस्ता वार्ताहरू भए, त्यहाँको अवस्था के के रह्यो, सवाल जवाब कस्तो रह्यो, रामचन्द्र पौडेल राष्ट्रपतिज्यूले के भन्नुभयो, वार्ता गरेर अहिले प्रधानमन्त्री सुशीला कार्की निस्किसक्नु भएको छ।
म राष्ट्रपति भएर, राष्ट्रको अभिभावक भएर मैले गर्नुपर्ने कर्तव्य सबै गर्छु।
पोजिटिभ कुरा गर्नुभयो, ठ्याक्कै भन्दा पनि नि पोजिटिभ कुरा गर्नुभयो, हाम्रो मन जित्नुभयो उहाँले।
जेन्जीका अगुवाहरूले आज राष्ट्रपति समक्ष भनेका छन्, हाम्रो जुन किसिमको 23 र 24 गतेको जुन आन्दोलन थियो, जुन प्रदर्शन थियो, त्यसलाई वैधता दिनु पर्यो।
यो आन्दोलनलाई चाहिँ वैधानिकता दिनु पर्यो, जनआन्दोलन घोषणा गर्ने कि कुन प्रकारले घोषणा गर्ने।
यो जुन आन्दोलन भयो, विद्रोह भयो, त्यसलाई एउटा जनआन्दोलनको रूपमा घोषणा गर्ने र प्रमुख जुन एजेन्डा थियो भ्रष्टाचारलाई अन्त र सुशासन कायम गर्ने।
उनीहरूको त्यो बलिदान चाहिँ कहिले पनि खेर नजाओस् र इतिहासले चाहिँ याद राखुन्।
जुन आन्दोलन छ संस्थागत गर्नु पर्यो, पहिलो माग।
जसले भ्रष्टाचार गरेर यो देशलाई लुटेका छन् तिनीहरू जुन जसरी जेन्जीले सत्ताबाट लखेटे त्यसरी अहिलेको सरकारले
दबाउने दुष्प्रयास त नगरे पनि हुन्छ। यत्रो 30-40 वर्षदेखि जुन अन्याय हामीले सह्यौँ त्यही विरुद्धको यो आन्दोलन हो। अहिले अझै पनि उहाँले माफी माग्नुपर्ने अवस्था हो अहिले त।
संसद पुनर्स्थापनाको कन्डिसनहरू पनि आएको छ, सभामुख अहिले सक्रिय देखिनु भएको छ। यो विषयमा जेन्जीका अगुवाहरूको धारणा के छ? संसद पुनर्स्थापनाको लागि रिट परिसकेको छ, त्यसको इन्टरभेन्सनको लागि तपाईँहरूको तयारी के छ?
होइन, संसद अब जनताबाट आएको प्रतिनिधिलाई जनताले नै रिजेक्ट गरिसकेपछि संसद पुनर्स्थापनाको कुरै छैन क्या।
विघटन भइसकेपछि यो प्रक्रियामा बगिसकेको खोलालाई फर्काउन सम्भव छैन।
भएको हुँदाखेरि त्यही बेला गर्नु पर्थ्यो, अब हुनु भनेको चाहिँ अब चाहिँ कोर्स त्यो सकिसक्यो।
त्यही भएर पर्थ्यो। यो होइन, यो हत्यारा सरकारलाई हामी एक्सेप्ट गर्दैनौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलज्यूको साथमा जेन्जीका अगुवाहरूको प्रधानमन्त्री सुशीला कार्की र मन्त्रीहरूको उपस्थितिमा जुन छलफल र संवाद हुने भनिएको थियो गएको सोमबार राष्ट्रपति रामचन्द्र पौडेलज्यूको स्वास्थ्यमा समस्या देखिएपछि आज राष्ट्रपति कार्यालय शीतल निवासमा जेन्जीका अगुवाहरू, प्रधानमन्त्री, अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र त्यस्तै गरी केही मन्त्रीहरूको साथमा आज छलफल भएको छ। त दर्शकवृन्द, आजको छलफलमा कुनै किसिमको विवाद देखिएको छैन र त्यो दिनको छलफलमा बाहिर विरोध भएको थियो, 12 जना कि कतिजनाको नाम पठाइएकोमा कसरी थपियो भनेर। र आज को को सहभागी थिए म यहाँलाई नाम जानकारी गराउँछु र उहाँहरूसँग हामीले प्रतिक्रिया पनि लिएका छौँ र प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र आज त्यहाँ सहभागी हुने जेन्जीहरूका अगुवाईहरूमा हुनुहुन्थ्यो मदन कार्की, मोनिका निरौला, भोज विक्रम थापा, शिव यादव, उर्पा जुन चामलिङ, निकुञ्ज भण्डारी, रिजन राणा, बब्लु गुप्ता, अजस्वी राज थापा, पुरुषोत्तम यादव, आदित्य आचार्य, खेमराज साउद, अप्सना बानु, प्रदीप पाण्डे, गुन्जन शाह ठकुरी र धीरज जोशी आज सहभागी हुनुभएको थियो। दर्शकवृन्द, हामीलाई जानकारी प्राप्त भएअनुसार र अहिलेको यो बैठक सकिसकेको छ र अहिलेको प्रमुख मुद्दा के देखिएको छ भन्दाखेरि आज जेन्जीका अगुवाहरूले आज राष्ट्रपति समक्ष भनेका छन्, हाम्रो जुन किसिमको 23 र 24 गतेको जुन आन्दोलन थियो, जुन प्रदर्शन थियो, त्यसलाई वैधता दिनु पर्यो सर्वप्रथम, किनभने अहिले त्यसको वैधताको विषयमा पनि कन्ट्राडिक्सनहरू देखिएको छ र यति सेन्सिटिभ छ, यति संवेदनशील छ। 23 र 24 गतेको घटनामा थोरै पनि वैधता दिने विषयमा चाहिँ व्यवस्थापन राम्रोसँग सुझबुझका साथ गरिएन भने यसले फेरि भोलि अर्को दुर्घटना निम्त्याउने खतरा हुन्छ। त्यसैले गर्दा यसलाई सुझबुझका साथ युवाहरूले, जेन्जी युवाले मात्रै होइन, आम नेपालीले चाहेको भनेको सुशासन, गुड गभर्नेन्स, एन्टी करप्सन, भ्रष्टाचारको विरुद्धका विषयहरू हुन्। र अहिलेको अन्तरिम सरकारले अब भ्रष्टाचारको विषयमा कसरी अगाडि बढ्ने र त्यो आन्दोलनलाई कसरी वैधता दिने र आज घाइते पनि, गोली लागेका घाइते पनि आज चाहिँ जेन्जी अगुवाहरूको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलको साथमा जुन छलफल भएको थियो त्यहाँनिर जानुभएको थियो। यहाँनिर पुरुषोत्तम यादवदेखि लिएर जेन्जीका अगुवाहरूले प्रतिक्रिया दिनुभएको छ र हामीले अर्को एकजना यो घुँडामुनि प्लास्टिकको गोली लागेका एकजना जेन्जीका अगुवासँग पनि हामी भित्र बैठक जारी थियो, बाहिर हामीले उहाँसँग पनि कुराकानी गरेर प्रतिक्रिया लिएका छौँ। र अहिले दुई किसिमका कुराहरू देखिएका छन्, जस्तो 24 गतेका घटनामा तोडफोड, घुसपैठ त्यो कुराहरू छ। राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ अहिले यस्तो खालको परिस्थितिमा चाहिँ आगोमा सेक्ने कामहरू पनि कतिपयले गर्छन्, त्यसमा सजगता अप्नाउनुपर्छ भन्ने कुरा गर्नुभएको छ। र तेजस्वीले भन्नुभएको छ कि जेन्जीहरू कहिले पनि आगजनी र तोडफोडमा सहभागी हुँदैनन् र यस्ता किसिमका चाहिँ गतिविधि गर्नेलाई प्रहरीले पक्राउ गर्दा यसमा हामीलाई कुनै किसिमको अब्जेक्सन छैन भन्ने कुरा चाहिँ थापाले चाहिँ आज बताउनु भएको छ। त्यस्तै गरिकन अर्को प्रसङ्ग के रहेको छ भने जति पनि आगजनीका कुराहरू आदि इत्यादि छन्, तर अहिले पनि दलहरू संसद पुनर्स्थापना गर्न लागेका छन् र विशेष गरी नेकपा एमाले रिटहरू पनि परिसकेको छ, संसद पुनर्स्थापनाको कन्डिसनहरू पनि आएको छ, सभामुख अहिले सक्रिय देखिनु भएको छ। यो विषयमा जेनजीका अगुवाहरूको धारणा के छ, यो विषयमा पनि हामीले प्रतिक्रिया लिएका छौँ। जेनजीहरू फुटको अवस्थामा छन्, यिनीहरू जुटेनन् भन्ने विषयमा पनि हामीले जेनजीका अगुवाहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। र मन्त्री परिषद विस्तारका विषयमा जेनजीहरूले आफ्नै साथीभाइलाई मन्त्री बनाउन खोजे भन्ने विषयहरू आएको छ, के तपाईँहरूको चाहना त्यो हो? त्यो पनि हामीले प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, समग्र आज राष्ट्रपति रामचन्द्र पौडेलसँग संवाद गरिसकेपछि अभिभावक सम्झ्यौँ र हामी सन्तुष्ट छौँ भन्ने कुरा पनि जेनजीका अगुवाहरूले गरेका छन्। आज भित्र शीतल निवासमा के कस्ता वार्ताहरू भए, त्यहाँको अवस्था के के रह्यो, सवाल जवाब कस्तो रह्यो, रामचन्द्र पौडेल राष्ट्रपतिज्यूले के भन्नुभयो, प्रधानमन्त्रीले त्यहाँ के गर्नुभयो लगायतका विषयमा उहाँहरू बाहिरिएपछि लिएको हामीले प्रतिक्रिया र उहाँहरू भित्र संवादमा हुनुहुन्थ्यो, बाहिर हामीले जेनजीका अगुवासँग लिएको प्रतिक्रिया अब हामी यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यति बेला तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रधानमन्त्री सुशीला कार्की अहिले राष्ट्रपति निवास शीतल निवास, राष्ट्रपतिको कार्यालय शीतल निवासमा जेनजीका अगुवाहरूसँग राष्ट्रपति समेत वार्ता गरेर अहिले प्रधानमन्त्री सुशीला कार्की निस्किसक्नु भएको छ। जेनजी अगुवाहरू अहिले वार्तामा भित्र छन् र उहाँहरू अब बाहिर आउने क्रम छ र उहाँहरू समक्ष हामी केही सवाल जवाफ गर्नेछौँ। उहाँहरू के के विषयहरू त्यहाँभित्र उठ्यो, उहाँहरूले के के कुराहरू राख्नुभयो भन्ने कुराहरू पनि हामी सोध्नेछौँ र यहाँ बाहिर पनि हामीले जेनजीका अगुवाहरू भेटेका छौँ। मैले यहाँलाई स्वागत गरेँ, अलिकति यता फर्किदिनुहोस्, तपाईँले क्यामेरा पर्सनलाई यता आउनु भने अलिकति लाइट अँध्यारो छ दर्शकवृन्द, त्यसैले गर्दाखेरि मैले यहाँको परिचयबाटै सुरु गरेँ। हुन त तपाईँको धेरैतिर आएको छ होइन कुराकानीहरू।
नमस्कार, मेरो नाम योगेन्द्र भण्डारी, जेनजी अभियन्ता।
हजुर हजुर, तपाईँलाई पनि गोली लागेको थियो क्या है?
मलाई प्लास्टिकको गोली दुईवटा खुट्टामा अनि छातीमा अश्रु ग्यास हो।
हजुर,
मेरो दाइलाई चाहिँ छातीमा अहिले पनि गोली छातीमै छ, छातीमै छ।
छातीमै छ होइन? जस्तो अहिले भर्खरै प्रधानमन्त्री सुशीला कार्कीले बैठक सकेर बाहिरिनु भएको छ, तपाईँ हामीले पनि देख्यौँ। तपाईँहरूका साथीहरू भित्र संवादमा हुनुहुन्छ, पुरुषोत्तम यादव लगायत चाहिँ भित्र हुनुहुन्छ। कतिजना आज जानुभएको छ? अस्ति फेरि को को गयो भन्ने विवाद पनि भएको थियो, को कतिजना जानुभएको छ र अहिले तपाईँहरूको माग चाहिँ अहिलेको सरकारसँग के हो, राष्ट्रपति समक्ष गुनासो अथवा मागहरू के के हो बताइदिनु न।
अस्ति जुन छलफलका लागि बोलाइएको थियो त्यो दिन नै यो छलफल हुनुपर्ने थियो।
हजुर,
12 जनाको जुन हाम्रो रातारात लिस्ट तयार भएको थियो 7-8 घन्टा लगाएर, त्यो लिस्ट रातारात परिवर्तन भयो। 22 जना राखियो, कहाँबाट आयो संस्थाहरू विभिन्न काउन्सिलहरूका मेम्बरहरूलाई राखिएपछि हामीले त्यो छलफल बहिष्कार गऱ्यौँ र आज त्यही छलफल आज दोहोरियो। त्यही छलफलमा हुनुपर्ने कुराहरू चाहिँ थिए। अब यो जुन आन्दोलन छ संस्थागत गर्नु पर्यो पहिलो माग, अनि हाम्रा मागहरू भ्रष्टाचारका फाइलहरू खोल्नु पर्यो, अपराधी यो जुन तत्कालीन सरकारमा जुन हत्या भयो हो यिनीहरूलाई पक्राउ गर्नु पर्यो, तत्काल पक्राउ गरेर कारबाही गर्नु पर्यो भन्नेहरू मागहरू हाम्रा थिए।
त्यही सितै जुन गोली हानियो
पहिलो त्यो दिन चाहिँ हाम्रो मुख्य एउटा मात्रै माग थियो, त्यो दिन आन्दोलन संस्थागत गर्नुपर्छ भनेर। किनकि अहिले हत्याराहरूलाई होइन आन्दोलनकर्मीहरूलाई पक्राउ गरिँदैछ। भोलि
83जना जतिलाई पक्राउ गरेर हाजिर जवानीमा छाडिएको भन्ने, तपाईँ पनि हिरासतमा परिसक्नुभयो?
म आफैलाई 8 घन्टा हिरासतमा राखियो। अस्पतालबाट फर्किँदाखेरि फलोअप गर्दाखेरि मेरो दाइलाई चेकअप गरेर ल्याउँदाखेरि हामीलाई बाटोमा हिँड्दा हिँड्दै पक्राउ गर्यो।
हजुर,
म र निशाल मैनाली भाइ, उसले चाहिँ अब कन्टेन्ट क्रिएसन गर्थ्यो, उसलाई पनि पक्राउ गर्यो, मलाई पनि घाइतेको भाइ हुँ भन्दा भन्दै पनि पक्राउ गरिएको। यसरी त भोलिको दिन अझै अप्ठ्यारो पर्छ घाइतेहरूलाई भनेर यो संस्थागत गर्नुपर्छ, पहिलो एजेन्डा नै संस्थागत गर्नु छ अहिले।
भनेको अहिलेको सरकारले चाहिँ ढिलासुस्ती गर्यो, 13 गतेको हत्यामा संलग्नहरूलाई चाहिँ अहिले कहिले के गर्ने भन्ने अहिलेसम्म कुनै कुरा आएन, जाँचबुझ आयोग त गठन गरिएको छ तर त्यसैलाई पर्खिने भनिएको छ। तर तपाईँले भन्नुभयो कि मेरो भाइलाई चाहिँ गोली लागेको थियो, मलाई पनि गोली लागेको छ, हामी अस्पतालबाट बाहिरिने क्रममा चाहिँ पक्राउ गरियो र 8 घन्टा हिरासतमा चाहिँ राखियो भन्यो। भनेपछि तपाईँहरूको मागलाई र तपाईँहरूको आन्दोलनलाई चाहिँ अब बिस्तारै दबाउनेतर्फ चाहिँ त्यो खालको परिस्थिति सिर्जना भएको र अहिलेको वर्तमान अन्तरिम सरकार जुन तपाईँहरूकै कारणले बनेको छ उहाँहरूले पनि यसमा चाहिँ ढिलासुस्ती गर्दै जानुभएको भन्ने तपाईँहरूको बुझाइ हो।
दबाउने दुष्प्रयास त नगरे पनि हुन्छ। यत्रो 30-40 वर्षदेखि जुन अन्याय हामीले सह्यौँ त्यही विरुद्धको यो आन्दोलन हो। यो 30-40 दिनमा अझै यस्तो गर्छन् भने त युवाहरू अझै जाग्छन्। हामीलाई अझै पनि आशा छ। प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री हुनुभन्दा केही दिन अगाडि आफै बोल्नु भएको छ सडकमै गएर, यो जुन हत्या छ, यो मासिकियर छ, उहाँहरूलाई कारबाही हुनुपर्छ, यो मर्डर हो भनेर आफै बोल्नु भएको छ, तपाईँहरूले पनि हेर्नुभयो होला।
हो हो हो।
तर सरकारमा गइसकेपछि के भयो भन्ने हाम्रो प्रश्न उहाँलाई अझै पनि छ। अब छानबिन आयोग गरेर समिति बनाएर कहिले हुन्छ कहिले 3 महिना 4 महिना भन्नुहुन्छ, फेरि आफै यो सरकारको आयु कम छ, अब 5 महिना मात्रै बाँकी छ, त्योपछि कारबाही हुने नहुने निश्चित भएन, हत्याराहरूलाई त कारबाही हुनुपर्छ भनेर हाम्रो माग हो। उहाँहरूलाई पक्राउ गरेर छानबिन गर्नुपर्थ्यो, तर अब छानबिन आयोग बनिसकेपछि फास्ट ट्र्याकमा छानबिन गरेर प्रतिवेदन गरेर कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो माग हो।
तर केपी शर्मा ओलीले यो जाँचबुझ आयोग गौरीबहादुर कार्कीको जुन नेतृत्वमा बनेको छ यसका प्रतिवेदन सतिवेदन मानिँदैन भन्नुभएको छ र अहिले जुन आगजनी र जुन किसिमले युवाहरूको जुन हत्या भएको छ त्यो सम्पूर्ण हत्याको आरोप चाहिँ हेर्दाखेरिमा बालेन शाह, अहिलेका काठमाडौँ महानगरपालिका मेयर बालेन शाह र हामी नेपालका जो हुनुहुन्छ नि सुदन गुरुङ, उहाँहरूलाई चाहिँ लगाइएको छ र उहाँहरूको विरुद्धमा अहिले विभिन्न किसिमका जाहेरीहरू चाहिँ प्रहरीकोमा दिने कार्य भएको छ। र आज मात्र पनि तपाईँलाई म अवगत गराउँ, चितवन जिल्ला प्रहरी कार्यालयमा पनि आज युवा सङ्घका साथीहरूले चाहिँ बालेन शाह र सुदन गुरुङको विरुद्धमा जाहेरी दिनुभएको छ।
होइन, तपाईँ आफै भन्नुहोस् न, सरकारमा को थियो? सुदन गुरुङ थिए। बिना प्रधानमन्त्रीको आदेश, बिना गृहमन्त्रीको आदेश यो हत्या, यो मासिकेहरू हुन सक्दैन नि त। अहिले अझै पनि उहाँले माफी माग्नुपर्ने अवस्था हो अहिले त। अलिकति पनि उहाँलाई अलिकति पनि माया दया छैन क्या?
हिंसाबोध भएको छैन।
छैन छैन। उहाँले यो एक्सेप्ट गर्नुपर्छ, किनकि उहाँको छोराछोरी पो छैन, उहाँले त्यो अनुभव गर्नुभएको छैन, फिल गर्नु। जसका छोराछोरीहरू बितेका छन् उहाँलाई गएर भेट्नुहोस्, के छ अवस्था, उहाँले केही गर्नुभएको छ? उहाँको दम्भ घमण्डले यत्रो विध्वंस मचियो देशमा, उहाँको अभिव्यक्ति अझै पनि कस्तो हिंसात्मक छ, कति भड्काउ। त्यो प्रधानमन्त्रीको एउटा कुनै बोल्यो, उहाँ कहिले पनि हाम्रो प्रधानमन्त्री बन्नु भएन। कुनै पार्टीको कार्यक्रममा जानुहुन्थ्यो, उहाँ एमालेकै कार्यकर्ताहरूको बिच हुनुहुन्थ्यो, कहिले पनि जनताको माझ कहिले आएनन्। युवा सङ्घकै माझ, एमालेकै माझ, उहाँको पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो प्रधानमन्त्री कहिल्यै हुनुहुन्थेन। अहिले पनि उहाँले माफी माग्नुपर्छ, यो हाम्रो माग छ। अलिकति पनि हुनुपर्छ नि त रियलाइजेसन, अहिलेसम्म उहाँले गर्नुभएको छैन। अझै पनि दम्भ घमण्ड यत्रो विध्वंस भइसकेको छ, उहाँले यो रियलाइजेसन चाहिँ गर्नैपर्छ, नत्र अझै पनि विध्वंस हुनसक्छ उहाँका यो अभिव्यक्तिहरूले।
जस्तो अहिले पनि विशेष गरी नेकपा एमाले र कङ्ग्रेस र अरू चाहिँ 50-50 देखिन्छ। एमाले चाहिँ एमालेका केही साथी भनौँ अथवा एमाले भनौँ, अहिले पनि संसद पुनर्स्थापना गर्ने र सभामुखलाई बढी दबाब, सभामुखलाई जस्तो पूर्व महान्यायाधिवक्ताहरूले चाहिँ संसद पुनर्स्थापनाको लागि तपाईँ नजानुहोस् भनेर सल्लाह दिनुभयो। दलका नेताहरूले चाहिँ एमालेदेखि बाहेक अरूले 50-50 कुरा गर्नुभयो। ज्ञानेन्द्र शाही राप्रपाकाले चाहिँ त्यसरी जानु ठिक हुँदैन नै भन्नुभयो प्रश्नसँगले। र अधिवक्ता इभन नेपाल बार एसोसिएसनका पदाधिकारीसँग सल्लाह गर्दाखेरि पनि उहाँहरूले चाहिँ स्वविवेक प्रयोग गर्नुहोला भन्नुभयो, जानु भन्नु भएन, विचार गर्नुहोला भनेर उठेर हिँड्नु भएको छ। तर सभामुखले अहिले चाहिँ परिस्थिति हेर्दा चाहिँ एकदमै एक्टिभ भएको संसद पुनर्स्थापना गर्न र संसद पुनर्स्थापना भए चाहिँ जेनजी युवाहरूलाई नै त्यसले चाहिँ फलिफाप हुन्छ, लाभ हुन्छ भन्ने खालको कुराहरू चाहिँ अहिले गरिँदैछ। के लाभ हुन्छ संसद पुनर्स्थापनाको विषयमा के भन्नु
होइन, यो जेनजीहरूलाई घुमाउने एउटा यो चाल हो। संसद विघटन त्यति बेलै हुनुभन्दा अगाडि यदि संशोधन भएर प्रत्यक्ष कार्यकारी यो प्रदेश खारेज या जुन समीकरण त्यो हुनुपर्दथ्यो, तर अब त्यो नभइसकेपछि, विघटन भइसकेपछि यो प्रक्रियामा बगिसकेको खोलालाई फर्काउन सम्भव छैन,
भएको हुँदाखेरि त्यही बेला गर्नु पर्थ्यो।
त्यही भएर पर्थ्यो।
अब हुनु भनेको चाहिँ अब चाहिँ कोर्स त्यो सकिसक्यो।
यो होइन, यो हत्यारा सरकारलाई हामी एक्सेप्ट गर्दैनौँ। अब चाहिँ अब निर्वाचन प्रणालीबाट गएर संशोधन गरेर त्यसरी ल्याउनु पर्दछ।
तर संसद पुनर्स्थापनाको जुन रिट हाल्नु भएको छ त्यहाँ बेहोरा हेर्नुभयो कि भएन, 76 संविधानको धारा 76 अनुसार नै भनिएको छ। त्यो भनेको त 2 वा 3 मा जान्छ उपधारामा। त्यो भनेको त केपी शर्मा ओली वा उहाँ नभयो भने पनि शेरबहादुर देउवा देखिन्छ। भनेपछि तपाईँहरू त्यो खालको कन्डिसनमा एक्सेप्ट गर्नुहुन्छ कि अथवा के मेन्टालिटी छ
गरिन्न। यो उहाँहरूले अझै यो विध्वंस गराउने, अझै देशलाई अशान्तितिर लगाउने, मुठभेडमा लाने यो उहाँहरूको चलखेल हो।
मुठभेडमा लाने
देशलाई शान्ति समृद्धितिर लग्नुपर्छ, सुशासनतिर लग्नुपर्छ। अब चाहिँ उहाँले सचेत हुनुपर्दछ भन्ने मेरो हो।
भनेको तपाईँहरू यसमा मान्नुहुन्न?
मान्दैनौँ हामी।
अनि 12 गते हियरिङ भयो भने तपाईँहरू के गर्नुहुन्छ?
अझै आन्दोलन गरिन्छ, शान्तिपूर्ण आन्दोलन गरिन्छ, अझै सडकमा आउँछौँ हामी। यो सरकार एक्सेप्टै गर्दैन भनेर त हामी आन्दोलनमा आएको। यत्रो गर्दैनौँ।
ए कुनै हालतमा तपाईँहरू एक्सेप्ट गर्नुहुन्न?
यो भ्रष्टाचार हेर्नुहोस्, छोराछोरीका नेताका छोराछोरीहरूको लाइफस्टाइल हेर्नुहोस्, उहाँहरूको लाइफस्टाइल हेर्नुहोस्, नेपो बेबी हेर्नुहोस्, उहाँहरूको लाइफस्टाइल हेर्नुहोस्।
नेपो बेबी तपाईँहरूले चलाएको अभियान।
लाखौँ करोडौँका घडी लाउँछौँ उनीहरू, विदेश टुर गर्छन्, कहाँबाट आउँछ त्यत्रो पैसा बिना कुनै इन्कम सोर्स? नेताहरूको जुन 20 वर्ष अगाडि काठमाडौँ छिरेको थिए, करोडौँका घर छन्, कहाँबाट आयो ती घर? त्यो आयो स्रोत खुलाउनु पर्दैन? 40-45 साल यताका सबै नेताहरूको सम्पत्ति पनि छानबिन हुनुपर्छ, उहाँहरूले आय स्रोत खुलाउनुपर्छ, कहाँबाट आयो यत्रो घरहरू?
पैसा घर घरमा पैसा देख्नुभयो, अहिले एआईले भनिराख्नु भएको छ।
अनि एआई अरे शेरबहादुर देउवाले भन्नुभयो एआई,
उहाँलाई त्यसो भए कुटाइ खाएको पनि एआईले कुट्या होला नि त, होइन?
घर जल्यो त्यो पनि एआई हो।
यतिसम्म के लाज पनि लचाउँछ क्या यो कुराहरूमा। आफै हेर्नुहोस् न, यति गरिसकेपछि अलि एक्सेप्ट गर्नुपर्छ। तर शेरबहादुर देउवाले चाहिँ यति अलिकति उग्र बनाउन खोज्नु भएन, एउटा मात्रै यो झुट बोल्नुभयो एआईले बनाएको भन्ने। तर अरू अभिव्यक्तिहरू उहाँका राम्रै थिए, उहाँ भड्काउनु भएन, अहिले ठाउँ छोड्नुभयो, उहाँले त्यो एक्सेप्ट गर्नुभयो, उहाँलाई अलिकति गल्ती रियलाइजेसन भयो जस्तो लाग्छ। तर केपी ओलीलाई चाहिँ अझै पनि दम्ब छ।
हस्, thank you, thank you.
हस्, धन्यवाद।
शहीद र घाइतेको परिवारको मागहरू पुरा हुनुपर्छ। दुईवटा कुरा मैले विशेष छलफल भएको छ, ड्राफ्ट तयार भएपछि हामी सार्वजनिक गर्नेछौँ के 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 कुरामा भएको छ भन्ने कुरा।
शहीद र घाइतेहरूका लागि विशेष ठ्याक्क मूर्त कुरा चाहिँ के भयो भन्ने कुरा।
त्यो ड्राफ्ट आउने बित्तिकै तपाईँलाई थाहा, ड्राफ्ट आउन बाँकी छ।
ए त्यो आउन बाँकी छ होइन? बाँकी अरू चुनावको विषयमा के भयो, समसामयिक राजनीतिका विषयमा के भयो, लामै भयो नि छलफल।
ड्राफ्ट चुनाव हुनुपर्छ हो, त्यसको बारेमा पनि निस्किन्छ सबै कुरा। चुनाव हुनुपर्छ 6 महिनामा जुन भन्नुभएको छ प्रधानमन्त्रीजीले त्यस्तै हुन्छ।
त्यही नै हुन्छ होइन?
हजुर हजुर त्यही हुन्छ।
काम अगाडि बढिसकेको छ।
अनि केही व्यक्तिहरू पक्राउ परेको विषयमा तपाईँहरूले के कुरा चाहिँ गर्नुभयो?
हजुर रिगार्डिङ के कसको बारेमा सोधिराख्नु भएको छ तपाईँ?
जस्तो एकजना थर्काउँदै हिँडिरहेका थिए होइन, आफै ठगीमा रहेछन् उनी पक्राउ।
त्यो थाहा छैन हामीले, त्यो प्रशासनलाई सोद्धा एकदम राम्रो हुन्छ तपाईँहरूले। त्यो राष्ट्रपतिको यहाँको विषय होइन, त्यो यहाँको विषयको बारेमा सम्बन्धित कुरा सोच्नुहोस् तपाईँहरूले हामीलाई होइन।
होइन, आजको हाम्रो प्रमुख विषय के थियो भने हाम्रो जुन जनविद्रोह भयो, एउटा जुन आन्दोलन भयो, त्यसलाई कसरी संस्थागत गर्ने, द्विपक्षीय सम्झौता कसरी गर्ने भन्ने कुरामा मात्रै छलफल थियो।
हो त्यो संस्थागत हुनु पऱ्यो,
यो कुरामा राष्ट्रपति, प्रधानमन्त्री र सरकार पोजिटिभ हुनुहुन्छ।
सबजना पोजिटिभ हुनुहुन्छ।
हामीलाई तपाईँहरू ड्राफ्टिङ गर्नु, तपाईँहरू सबै कुरा गर्नुहोस् र हामीलाई कहाँ छलफलमा बोलाउनुहुन्छ, कुन ठाउँमा हामी बसेर थप छलफल गरौँ र यसलाई संस्थागत गरौँ भन्ने कुरामा पोजिटिभ हुनुहुन्छ। र अर्को कुरा जुन अहिले अन्तरिम सरकार छ देशमा, तपाईँहरूलाई सबैजनालाई थाहा छ, अन्तरिम सरकार 6 महिनाको लागि हो। 6 महिनाभित्रमा तपाईँको चुनावको मिति पनि तोकिसकेको छ। त्यो भित्रमा चुनाव गराउनको लागि प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने सबै रिसोर्सहरू हामी जम्मा गरिरहेको छौँ र ताजा जन आदेश अनुसार 6 महिनामा जुन चुनावको मिति तोकिएको छ त्यो समयमा चाहिँ चुनाव गर्नको लागि तपाईँहरू पनि सहयोग गर्नुपर्छ र अरू अरू दलको साथीहरूसँग पनि सहयोग गरेर सर्वपक्षीय रूपमा, सर्वसम्मत रूपमा, शान्तिपूर्ण रूपमा चुनाव हुनुपर्छ भन्ने कुरा भएको छ।
जस्तो एउटा कुरा बताइदिनुहोस् त, तपाईँहरूको माग मुद्दा भनेको चाहिँ ओली सरकारलाई ढालेर अहिलेको अन्तरिम सरकार बनाएर चुनाव मात्रै गर्ने थियो कि अरू चिज पनि थियो? अलिक प्रश्न पार्नु न।
होइन, त्यो हाम्रो मुद्दा होइन। एउटा सरकार फालेर अर्को सरकार ल्याउने हाम्रो मुद्दा होइन। हामीले के भनिरहेछौँ भने आन्दोलनलाई संस्थागत गरेर तपाईँको यो जुन आन्दोलन भयो, विद्रोह भयो, त्यसलाई एउटा जन आन्दोलनको रूपमा घोषणा गर्ने र प्रमुख जुन एजेन्डा थियो भ्रष्टाचारलाई अन्त र सुशासन कायम गर्ने, त्यसमा जोड दिएर हामीले आज छलफल गरेको छौँ र यो छलफललाई फेरि पनि निरन्तरता दिने भनेर सरकारको पक्षबाट कुराकानी आएको थियो।
तर प्रहरीले 24 गतेको घटनालाई बेस बनाएर केही साथीहरूलाई, तपाईँहरूको साथीहरूलाई पक्राउ गर्दै तपाईँको अनुसन्धानमा राखेर हाजिर जमानीमा छोडिरहेको छ। 82-83 जना पुगिसकेका छन्, तपाईँहरूलाई अपडेट छैन
होइन, त्यो अब आन्दोलनमा घुसपैठ भएको कुराहरूदेखि लिएर गोली चलाउने जुन सरकारले आदेश कसले दियो, किन गोली चलाइयो भन्ने कुराहरूको छानबिन चाहिँ आयोगले गरिरहेको छ, जाँच आयोगले गरिरहेको छ।
जाँचबुझ आयोगले?
त्यसमा हामीले बोल्नुपर्ने कुरा अहिले केही पनि छैन। आयोगले जे भन्छ त्यही हुन्छ, त्यसमा हामी विश्वास गर्छौँ।
रिपोर्ट कुरिन्छ होइन?
हजुर हजुर,
तपाईँहरू त्यो प्रतिवेदन कुर्नुहुन्छ।
रिपोर्ट कुर्ने कुरो छ होइन? रिपोर्ट कुर्ने कुरो
रिपोर्ट अनुसारले जुन सरकारले काम गरिरहेछ, रिपोर्ट अनुसारले त्यसमा कारबाही हुन्छ। हाम्रो प्रमुख कुरा अहिले आन्दोलनलाई जनआन्दोलन घोषणा गरेर तपाईँको द्विपक्षीय सहमति गराउने,
भ्रष्टाचारको विषयमा चाहिँ तपाईँहरूको बटम लाइन के हो?
भ्रष्टाचारलाई अन्त गर्नको लागि हाम्रो जुन आयोगहरू बनाउनुपर्छ कि तपाईँको यो अख्तियार दुरुपयोग अनुसन्धानहरूको ऐनहरू संशोधन गर्नुपर्छ कि भन्ने कुराहरू भइरहेको छ। तर अहिले चाहिँ राष्ट्रपतिले यो कुरा गर्ने होइन, यो सरकारले गर्ने कुरा हो। हाम्रो राष्ट्रपतिज्यूसँग चाहिँ आन्दोलनको संस्थागत गर्ने र यो आन्दोलनलाई कसरी राजपत्रमा तपाईँको जनआन्दोलन घोषणा गर्ने विषयमा चाहिँ छलफल भइरहेको छ
जस्तो
सबैले स्वामित्व लिने कुरो भयो होइन?
अहिले।
संसद पुनर्स्थापनाको लागि रिट परिसकेको छ, त्यसको इन्टरभेन्सनको लागि तपाईँहरूको तयारी के छ?
सबैले स्वामित्व, उहाँसँग कुरा गरौँ।
होइन, संसद अब जनताबाट आएको प्रतिनिधिलाई जनताले नै रिजेक्ट गरिसकेपछि संसद पुनर्स्थापनाको कुरै छैन क्या।
इन्टरभेन्सन कसरी गर्नुहुन्छ?
जनताले के भन्यो भने तिमी हाम्रो प्रतिनिधि होइन, जनताले भनिदियो तिमी हाम्रो प्रतिनिधि होइन, त्यही भएर प्रतिनिधि चुन्नको लागि चुनावै हुन जरुरी होइन।
सभामुख सक्रिय भइसक्नुभयो?
सभामुखको कुरा अब के भइरहेको छ त्यो कुरा छुट्टै हो, तर हामीले के भनिरहेको छौँ भने जनताले यो प्रतिनिधिलाई रिजेक्ट गरिसक्यो, अब नयाँ जनादेश अनुसार प्रतिनिधि चुन्नुपर्छ भन्ने कुरा छ।
हस् ल, thank you. यहाँ
मदन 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 मदन
तपाईँको नामसहित परिचयसहित धेरैले चिनिसकेका छन्। तपाईँले चाहिँ नि गृहमन्त्रीसँग पनि संवाद गर्नुभएको थियो, अरूसँग नि कुरा गर्नुभएको थियो होइन?
घाइते हुनुहुन्छ
तपाईँको घाइते हुनुहुन्छ, तपाईँ पुरै त्यो सहित आउनु भएको छ।
म हजुर, मेरो नाम मदन कार्की हो।
नाम भन्नुहोस् अनि यहाँको एजेन्डाहरूको विषयमा।
आज विशेष म सम्पूर्ण घाइतेहरूको एउटा प्रतिनिधित्व गरेर आयो। आज हाम्रो मूलभूत कुरा भनेको चाहिँ जस्तै यो आन्दोलनलाई एउटा संस्थागत गर्नुपर्छ भन्ने एउटा थियो।
त्यसपछि गएर शहीद र घाइतेको एउटा आयोग बन्नुपर्छ भन्ने एउटा थियो। अनि त्यसपछि अब जुन अहिले चरम खालको के अरे जनतामा छ नि, त्यसलाई चाहिँ अब कसरी जाने होइन, निराशापनलाई चाहिँ कसरी चिर्ने भन्ने कुरा यति नै हो सबै।
निराशा चिर्ने गरी।
अब राष्ट्रपतिले चाहिँ तपाईँहरूले म राष्ट्रपति भएर राष्ट्रको अभिभावक भएर मैले गर्नुपर्ने कर्तव्य सबै गर्छु भन्ने भएको सद्भाव दिनुभएको छ। यति
आजको संवादबाट तपाईँहरू कतिको सन्तुष्ट? तपाईँ त फेरि घाउ लिएरै हुनुहुन्छ अहिलेसम्म।
अथवा कतिको आशावादी सन्तुष्टि के के छ भन्नु न आजको संवादमा?
सन्तुष्ट छौँ। अब मेन आज गर्नुपर्ने पहिलो प्राथमिकता अहिले जुन छ त्यही गरेका हौँ हामीले होइन।
माग पुरा हुन्छ भन्ने लागेको छ, आत्मविश्वास छ
छ, यो त हुन परिहाल्यो नि, हामीले गरेको आन्दोलनको परिवर्तन हाम्रो त भइहाल्छ नि, यो त आन्दोलन।
होइन? महिला आवाज जोडौँ न थोरै, महिला आवाज
जोला
आउनुहोस्,
हुन्छ,
यति नै।
ए तपाईँ आउनु अगाडि, ल आउनु आउनु,
महिला आवाज अलिकति नाम भनेर
अफसानाजी बोल्नु।
परिचय सहित गरिदिनु त।
ठ्याक्क यहाँ कतिको तपाईँहरू चाहिँ उत्साहित हुनुहुन्छ यहाँ संवाद भइसकेपछि? यद्यपि घाउहरू अहिले पनि जिउमा छँदैछन्, शहीदहरूको त्यो छँदैछ होइन, त्यो पीडा त्यो सबै थोक छँदैछ, अनि
हजुर।
उत्साहित शब्द ठिक छैन होला।
जलेका कुराहरू पनि सबै थोक, लुटपाटका कुराहरू पनि छँदैछन्, र पनि अहिलेको संवादबाट कतिको सन्तुष्ट, उत्साहित?
नमस्ते सम्पूर्ण पत्रकार मित्रहरूमा। म चाहिँ बागमती प्रदेशलाई लिड गर्दैछु अहिले, अप्सना बानु मेरो नाम चाहिँ। आज जति पनि हाम्रो सरकार पक्ष र जेनजी पक्षबीच जति पनि आन्दोलनको विषयमा जति पनि कुरा भएको छ बैठकमा, त्यो चाहिँ एकदमै सकारात्मक रूपले लिएका छौँ। हामीले पनि सकारात्मक रूपले लिएका छौँ र सरकार पक्षबाट पनि धेरै सकारात्मक रूपले लिएका छौँ। आजको चाहिँ सबभन्दा मुख्य हाम्रो एजेन्डा भनौँ अथवा हाम्रो माग भनौँ त्यो थियो 75वटा कोख आमाको कोख रित्तिएको छ हो। अनि त्यसपछि 2429 जना सहयोद्धाहरू चाहिँ अङ्गभङ्ग भएका छन्।
गोली लाग्यो।
उनीहरूको लागि चाहिँ उनीहरूको त्यो बलिदान चाहिँ कहिले पनि खेर नजाओस् र इतिहासले चाहिँ याद राखुन् भनेर चाहिँ हामीले आज प्रमुख मुद्दामा मागमा चाहिँ हामीले यो हाम्रो यो आन्दोलन जेनजीको जुन यो जनआन्दोलन छ यसलाई चाहिँ वैधानिकता प्रदान गर्नुपर्छ भनेर हामीले आफ्नो माग राखेका छौँ। सबभन्दा प्रमुख माग चाहिँ यही छ। दुवै पक्ष चाहिँ साह्रै हामी आज खुसी छौँ।
पुरुषोत्तमजी, अब कसरी अगाडि बढ्ने हो? थप वार्ता यताउति संवाद, यसलाई निरन्तरता दिने के हो?
उहाँहरूले भन्नुभएको छ म बोलाउँछु तपाईँहरूलाई फेरि, र ड्राफ्टमा कुरा हुन्छ, त्यो ड्राफ्ट समिति पनि बन्छ र चाँडै हुन्छ। यो छठभन्दा पहिला भइहाल्छ सायद संस्थागत।
फेरि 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 एकपटक फेरि बस्नुहुन्छ।
पुरुषोत्तमजी, तपाईँ कति आशावादी हुनुहुन्छ? अलि लेभल कहाँ पुग्यो आज?
आशावादी बन्नुपर्छ हामीलाई होइन, अप्टिमिस्टिक बन्नुपर्छ होइन, पोजिटिभ कुरा गरौँ न, हुन्छ भनौँ न, के हुनुपर्छ के त्यो गरौँ, हुनुपर्छ कि यो।
हुन्छ, तर अहिले पनि एमाले र
तपाईँहरूले पनि तपाईँहरू त्यो नजाउँ मैले पोलिटिकल पार्टीमा के
सुन्नु न, संवादको क्रममा राष्ट्रपतिज्यूले केबाट सुरुवात गर्नुभएको थियो, के भन्नुभयो सुरुवातमा
राष्ट्रपतिजीले धेरै राम्रो कुरा गर्नुभयो होइन, अब धेरै धेरै पोजिटिभ कुरा गर्नुभयो, ठ्याक्कै भन्दा पनि नि पोजिटिभ कुरा गर्नुभयो, हाम्रो मन जित्नुभयो उहाँले, त्यही हो पोजिटिभ, सबभन्दा बेस्ट कुरा हो कि पोजिटिभ
ठ्याक्कै भनिदिनुहोस् न, कसरी कसरी?
ए राष्ट्रपतिजीले मन जित्नुभयो तपाईँको आज।
बोल्नुभयो उहाँले, हो हाम्रो मन जित्नुभयो राष्ट्रपतिजीले।
राष्ट्रपतिले मन जित्नुभयो। अरू कोही हुनुहुन्छ बोल्ने?
हजुर।
सबै बोल्नुहुन्छ?
मन जित्ने भन्दा मन पनि जित्नुभयो।
के नाम तपाईँको?
अरू मेरो नाम चाहिँ खेमराज साउद, म चाहिँ सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्छु।
नाम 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 परिचय।
हामी चाहिँ आज राष्ट्रपतिज्यू कहाँ जुन हाम्रो एउटा माग, हाम्रा तिनवटा माग थिए, त्यो मध्ये हामीले चाहिँ यो आन्दोलनलाई जो ज्यानजीले गरेको जुन आन्दोलन थियो, जुन विद्रोहलाई चाहिँ संस्थागत गर्नुपर्छ भनेर हामी गएका थियौँ। यो कुरा एकदमै पोजिटिभ आएको छ। यो कुरामा बहस भयो, फेरि बहस हुने कुरा छ र यसलाई हामी जसरी पनि यसलाई संस्थागत गरेर अगाडि बढ्ने कुरामा सरकार पनि पोजिटिभ देखिएको छ र हामी जेनजी र सरकारबीच पोजिटिभ कुरा भएको छ।
र टोटली फ्रिडम थियो त्यहाँ बोल्न हामीलाई,
त्यसो भएको हुनाले
के
टोटली त्यो भित्र हामीलाई टोटली फ्रिडम थियो
फ्रिडम थियो होइन?
फ्रिडम थियो। अर्को कुरा भनेको हामीले जुन घाइते र मित्र परिवारका निमित्त जुन सम्बोधन हुने कुरा थियो, यो पनि राज्य एकदमै पोजिटिभ छ र यो कुरालाई तत्कालीन सम्बोधन हुनका निमित्त हुने तरिकाले राज्यले जुन
बोल्न, हो आफ्नो कुरा राख्न।
आश्वासन पाउनु।
रिस्पोन्स दिएको छ यो छिट्टै हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र जुन राज्यले गर्नुपर्ने जुन जनताप्रति उत्तरदायी हुने कुरामा राज्य पोजिटिभ छ र हामीले छिट्टै साँच्चीकै नेपाली जनताले मन जित्ने गरेर राज्यले काम गर्ने कुरामा हामी विश्वस्त हुनेछौँ। हाम्रो पहिलो एजेन्डा भनेकै यो जुन आन्दोलन भएको थियो त्यो आन्दोलनलाई वैधानिकता दिने थियो, यो वैधानिकता हुने कुरामा विश्वस्त पार्नुभएको छ।
मूलभूत कुरा चाहिँ तपाईँहरू चाहिँ नि सुशासनका लागि सडकमा आउनुभयो, भ्रष्टाचार हट्नु पर्यो भनेर
भयो।
एकदमै
आउनुभयो, भ्रष्टहरूलाई कारवाही हुनु पर्यो भनेर आउनुभयो होइन? त्यसपछि अब घाइते भए, दुर्घटनाहरू भयो, मृत्यु भयो होइन, शहीद हुनुभयो, सबै थोक भयो, आगजनी सबै थोक भयो।
तर मूलभूत मुद्दा भनेको सुशासन हो नि त, होइन?
एकदमै
त्यो सुशासनको विषयमा केही चर्चा परिचर्चा भयो?
सुशासनको विषयमा सरकार लागिरहेको छ। भ्रष्टहरूलाई छानबिन आयोग बनेको छ, जुन छानबिन समितिले चाहिँ यसलाई कारवाही अगाडि बढाइरहेको छ र जो भ्रष्टाचारी छन्, जसले भ्रष्टाचार गरेर यो देशलाई लुटेका छन्, तिनीहरू जसरी ज्यानजीले सत्ताबाट लखेटे त्यसरी अहिलेको सरकारले तिनीहरूलाई जेल हाल्ने कुरामा कुनै दुईमत छैन। सरकार लागिरहेको छ, छिट्टै सरकारले गुड न्युज दिने कुरामा विश्वस्त ढुक्क छौँ।
तपाईँहरू ढुक्क हुनुहुन्छ। अब नेक्स्ट मिटिङ हुन्छ कि हुँदैन? अब फेरि मिटिङहरू हुन्छ, राष्ट्रपतिज्यूसँगै हुन्छ।
हुन्छ, फेरि हुन्छ, हुन्छ हुन्छ हुन्छ।
अब यति बेला हामीसँग ओजेसपीजी हुनुहुन्छ। ओजेसपीजी, यहाँलाई स्वागत छ।
सम्पूर्णमा नमस्कार। अब आज अरू कुरा नगरी विषयवस्तुको कुरा गर्नुपर्दा हामीले चारवटा मुख्य चारवटा बुदाहरूमा चारवटा कुराहरूमा चाहिँ संवाद गऱ्यौँ आज, जुन एकदमै एकदमै पोजिटिभ, एकदमै सकारात्मक रह्यो। हाम्रो अस्ति योभन्दा अगाडिको छलफलमा जुन हिसाबले विवादपूर्ण रूपमा धेरै विवादहरू आएको थियो, आज न त राष्ट्रपति कार्यालय बाहिर कोही उभिएर विरोध गरिरहनु भएको छ, न त भित्र पुगेको कसैले विरोध गर्नुभयो। आज एकदमै राम्रो हिसाबले चाहिँ वार्ता छलफल अगाडि बढ्यो। त्यसमा उठेका प्रसङ्गहरू भने पहिलो भने यो आन्दोलनलाई चाहिँ वैधानिकता दिनु पर्यो, जनआन्दोलन घोषणा गर्ने कि कुन प्रकारले घोषणा गर्ने, यसलाई वैधानिकता चाहिँ दिनु पर्यो। दोस्रो कुरा के छ भने मृतक परिवार र घाइतेहरूलाई आजको दिनमा मात्र नभएर दीर्घकालीन रूपमा चाहिँ कसरी समेट्न सकिन्छ, दीर्घकालीन रूपमा उहाँहरूलाई कतिलाई उपचारको कुरामा होला, कतिलाई भोलिको दिनमा रोजगारको कुरामा होला, कतिलाई भोलिको दिनमा सरकारले के प्रिभिलेज दिन सक्छ त, भोलिको दिनमा कति विद्यार्थीहरूलाई प्रिभिलेज स्कलरसिप दिन सकिन्छ कि, कुन विषयमा चाहिँ दीर्घकालीन रूपमा काम गर्न सकिन्छ, त्यसको लागि एउटा आयोग नै गठन हुनु पर्यो, आयोग नै गठन हुनु पर्यो। किनकि हाम्रो यसमा हामी त एटलिस्ट आजको दिनसम्म उभिरहन सकेका छौँ, हजुरको अगाडि आफ्नो भावनाहरू आफ्नो कुराहरू पस्किन सकेका छौँ। तर जो मान्छे आजको दिनमा पनि अङ्गभङ्ग भएर हस्पिटलको खाटमा पल्टिरहनु भएको छ, उहाँहरूलाई कतिको दुःख होला, उहाँहरूभित्र कतिको पीडा होला र कतिको आक्रोश होला, जो आमाहरूको काख रितिएको छ उहाँहरूलाई कतिको गाह्रो होला त। सो उहाँहरूलाई आजको दिनमा यो सरकारले जुन हिसाबले सजिलो बनाइरहेको छ, यो कुरा चाहिँ दीर्घकालीन रूपमा चाहिँ स्ट्याब्लिस हुनु पर्यो। आजको यो 6 महिना मात्र सहज भएर पुग्दैन, दीर्घकालीन रूपमा सहज हुनु पर्यो भन्ने हिसाबले चाहिँ एउटा आयोग नै बन्नु पर्यो भन्ने कुरा छ। अर्को भ्रष्टाचारको कुरा सोधिरहनु भएको थियो। तेस्रो कुरा चाहिँ भ्रष्टाचारको कुरामा भयो, जुन हिजोको दिनमा संसदबाट भ्रष्टाचार र अख्तियारको ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन चाहिँ सँगै तर त्यसमा भ्रष्टाचारको ऐन मात्र पारित भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लागि जुन नयाँ ऐन बनेको थियो त्यो चाहिँ पारित भएको थिएन। त्यो चाहिँ हाम्रो प्रशासनिक निर्णय मात्र चाहिँ भ्रष्टाचार हो, त्यसमा मात्र चाहिँ भ्रष्टाचार गर्न सकिन्छ र हाम्रो नीतिगत निर्णयमा चाहिँ भ्रष्टाचार गर्न सकिँदैन, मिल्दैन।
नीतिगत निर्णय,
कार्यदायरा भ्रष्टाचार हाम्रो सिआइएको चाहिँ कार्यदायरा बढ्नेवाला थियो, त्यो अड्क्यो। त्यो भएर चाहिँ आजको दिनमा कति हिसाबले हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ त्यो ऐन नभएको कारणले पनि उहाँहरूले काम गर्न नसकेको हो कि भन्ने प्रसङ्गमा राष्ट्रपतिज्यूसँग के कुरा राख्यो भने यसको लागि अध्यादेश जारी गरिदिनुहोस्, यसको लागि चाहिँ होइन, यसको लागि चाहिँ अध्यादेश जारी गरेर जुन ऐन अड्केर बसेको थियो, जुन पारित हुन सकेको थिएन, त्यसलाई चाहिँ पारित गरिदिनुहोस्, हो चाहियो भन्ने हिसाबले हो।
नीतिगत निर्णयलाई पनि नीतिगत निर्णयको स्पष्टता चाहियो, होइन? जुन राज्य व्यवस्था तथा सुशासन समितिमा थन्केको छ।
यो तेस्रो कुरा भयो। चौथो कुरा चाहिँ आजको दिनमा के रह्यो भने जुन इलेक्सनको लागि, जुन आजको दिनमा जुन निर्वाचनको लागि चाहिँ यो सरकार गठित भयो भन्ने कुरा छ, निर्वाचनको लागि जुन भोटर्स आइडीको रजिस्ट्रेसनको लागि समय छुट्याइएको छ, यो समयभित्र चाहिँ सबै भोटर्स आइडीहरू बन्न नसक्लान्। आजको दिनमा पनि कतिजना लाइनमा कुरिरहनु परेको छ, उहाँहरूलाई चाहिँ समय थप्न सकिन्छ कि हाम्रो एनआइडीको कर्मचारीहरूलाई ल्याएर यता चाहिँ अहिले म्यान पावर थप्न सकिन्छ कि एनआइडीको चाहिँ जुन बायोमेट्रिक मसिन्सहरू छ त्यसलाई ल्याएर यता इन्स्टल गर्न सकिन्छ कि आजको दिनमा म्यान पावर थप्नुहोस् कि समय थप्नुहोस् भन्ने चारवटा विषयमा कुरा भएको छ। सरकार पक्ष र हाम्रो राष्ट्रपतिज्यू एकदमै सकारात्मक हुनुहुन्छ यो विषयमा। जो जतिले चाहिँ आजको दिनमा सरकारले काम नगरेको हो कि भन्ने प्रश्न गर्नुभएको छ, सरकारले काम गरेको छ, तर के पनि बुझ्नुपर्छ भने सरकारले नीतिगत ढङ्गले काम गरिरहेको छ, सरकारले संवैधानिक ढङ्गले काम गरिएको छ। आजको दिनभन्दा अगाडि हामीलाई जहिले पनि के बानी छ भने सरकारले अनैतिक ढङ्गले र असंवैधानिक ढङ्गले चाहिँ काम गरे हामीलाई बानी छ, त्यही भएर चाहिँ हामीले देख्दा चाहिँ गरे होइन कि काम गरेको छैन कि भन्ने हो। तर सरकारले नीतिगत ढङ्गले गर्दा अलिकति समय लाग्ला, संवैधानिक ढङ्गले गर्दा अलिकति समय लाग्ला, तर यसको जुन रिजल्टहरू आउँछ यो रिजल्टहरू एकदमै सस्टेनेबल हुन्छ, एकदमै दीर्घकालीन हुन्छ भन्ने हामीले बुझ्नुपर्छ।
छिटो चाहियो होइन।
र आजको दिनमा धैर्य धारण गर्नुहोस् र आजको दिनमा अब आक्रोश होइन, अब आवेग होइन, हामी विवेक पस्किन जरुरी छ।
सुदनजी चाहिँ आउनु भएन आज।
सुदनजी खै त आज
हामी अब हरेक ठाउँमा हरेकचोटि हामी नै हुनुपर्ने किन त, सुदन दाई नै हुनुपर्ने किन त? कहिले म जाउँला, कहिले सुदन दाई जानुहुन्छ होला, कहिले हाम्रो जेम सर जानु होला, कहिले पुरुषोत्तम सर जानु होला, कहिले अरू काम गरौँला। हामी त एज अ टिम काम गर्नु छ नि त। टिममा डिभाइड एन्ड वर्क गऱ्यो भने त काम बल्ल छिटो हुन्छ नि।
मन्त्री परिषदको पूर्णताको विषयमा केही कुरा भयो तपाईँहरूको?
अब तपाईँ
तपाईँले बुँदागत रूपमा राम्रो तरिकाले चाहिँ नि
मन्त्रीहरू थप्ने, विस्तार गर्ने।
यो विषयमा चाहिँ के भनौँ भने हामीले हिजोको दिनमा सरकारलाई सरकार चलाउनुहोस् भनेर सुशीला कार्की हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई जिम्मा दिँदै गर्दा उहाँलाई विश्वास गरेर दिएको हो नि त। आजको दिनमा मन्त्रीमण्डलको कुरामा पनि हामी हस्तक्षेप गर्न जरुरी हुँदैन जस्तो लाग्छ। को मन्त्री बन्छ उहाँले बनाउनुहुन्छ होइन। एउटा कम्पनीको सिइओलाई कम्पनी चलाऊ भनेर दिइसकेपछि तिमी कम्पनी चाहिँ चलाऊ तर तिम्रो सबै एचआर म्यानेजमेन्ट चाहिँ म गरिदिन्छु भन्दा हामीले हस्तक्षेप गरे हुन्छौँ नि त होइन। सो त्यो हस्तक्षेप हामी किन गर्ने? उहाँले गठन गर्नुहुन्छ, प्रधानमन्त्रीले गर्नुहुन्छ, उहाँले उमेर वर्ग हेर्नुहुन्छ होला, जेनजीको प्रतिनिधित्व हुने उमेर समय र मान्छे ल्याउनुहुन्छ होला, तर त्यसमा उहाँले क्यापेबिलिटी र क्यापेसिटी क्षमतावान मान्छेलाई पनि त ल्याउनु पर्यो नि त
प्रधानमन्त्रीलाई छोडिदिनु, प्रधानमन्त्रीलाई छोडिदिनु।
ओजस्वीजी एउटा कुरा क्लियर गर्नु न, अहिले पनि जेनजीहरू चाहिँ तितर बितर छन्, यिनीहरू एकजुट भएनन्, आफ्नो तालमा हिँडे भनेर भनिरहेका छन्। अब आजको यो बैठकपछि तपाईँहरू सबै एक भएको हो कि अवस्था त्यस्तै हो?
होइन। हामी सायद सबभन्दा एक हुन चाहिँ एजेन्डामा जरुरी छ। हामीलाई मान्छेको सोच, मान्छेको धारणा, मान्छेको तर्कले हामीलाई फरक बनाए तापनि हामीले एजेन्डा एक नै बोक्यो भने हामी एक हुन्छौँ, एक हुन्छौँ। त्यही भएर चाहिँ आजको दिनमा हामीले कुनै पनि जुन कुरामा चाहिँ जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने विषय छ, एजेन्डा छ, त्यो हामी पस्किँदै नपस्किने, जुन हाम्रो कमन ग्राउन्ड छ त्यसलाई बटुलेर अगाडि बढाउन भनेर चाहिँ हामीले सुरु गरे हो। सो आजको दिनमा चारवटा कुरा गरेँ, चारवटा कुरामा कसैले नाइ भन्न पाउँछ त पाउँदैन नि त होइन। सो नाइ भन्न नसक्ने पक्षहरू, नसक्ने बुँदाहरू, नसक्ने म्यान्डेट्स र एजेन्डाहरूलाई बोकेर अगाडि बढौँ, हामी एक नै हुन्छौँ नि। अनि अर्को कुरा के बुझ्नु पऱ्यो भने आजको दिनमा जसले जेनजीको नाममा ठाउँ ठाउँमा गएर वसुलीको कुरा निकालिरहेको छ, आर्जनको कुरा निकालिरहेको छ, लुटपाटको कुरा निकालिरहेको छौँ, उहाँ जेनजी होइन, उहाँ जेनजी होइन। उहाँ चाहिँ अघि राष्ट्रपतिज्यूकै मुखबाट आएको शब्द हो यो। यो तापमा रोटी सेक्न खोज्ने धेरै हुन्छन्, धेरै हुन्छन्। उहाँमध्ये नै कोही मान्छेहरू होला जो मान्छेलाई चाहिँ आजको दिनमा सेकिरहनु भएको छ। तर जो मान्छे जेनजी हो, जो मान्छे चाहिँ भविष्यमा समृद्ध नेपाल देख्न खोज्नु भएको छ, उहाँ साँच्चीकै they are really conscious about the future. उहाँलाई साँच्चीकै राम्रो नेपाल चाहिएको छ, साँच्चीकै हाम्रो नेपाल चाहिएको छ। र उहाँ आजको दिनमा सरकारलाई सघाउन, प्रहरी प्रशासनलाई सघाउन, हाम्रो जुन पनि सरकारी अरू निकायहरू हुनुहुन्छ उहाँलाई सघाउन र साथ सहयोग गर्नको लागि, समर्थन गर्नको लागि अगाडि प्रतिबद्ध ढङ्गले नै अगाडि बढिरहनु भएको छ।
तर त्यसको आरोप चाहिँ
ठगीमा लुटपाटमा संलग्नहरूलाई पक्राउ गरेको, कारबाही गरेको, कानुनी दायरामा ल्याएकोमा तपाईँहरूको कुनै आपत्ति छैन, त्यो हुनुपर्छ भन्ने छ होइन?
हाम्रो लडाइँ यही विरुद्ध त थियो नि होइन।
हो,
होइन, आजको दिनमा हामीमध्ये कसैले आतङ्क मचाउँछ, कसैले लुटपाट गर्छ भने कुनै दिन मैले भ्रष्टाचार गरेँ भने, कुनै दिन मैले आतङ्क मचाएँ भने आएर मलाई समात्नुहोस् न।
अरूले गर्दा गलत, आफूले गर्दा ठिक त हुँदैन।
यो कुरा क्यामेरामा हेरेर सबै माझ पस्किन चाहन्छु। आएर हाम्रो झगडा, हाम्रो लडाइँ नै यही विरुद्ध थियो, हाम्रो अभियान नै यही विरुद्ध थियो। आजको दिनमा हामी यसमै सहभागी भयौँ भने त आजको दिनमा हामीले पार्टीको कार्यकर्तालाई जसरी सरापिरहेछौँ, भोलिको दिनमा त्यो सराप खाने पात्र त हामी हो नि त होइन। म त्यो मान्छे नबन्ने, हामी त्यो मान्छे नबन्ने।
कति राम्रो।
तर तर सुदनजी र बालेन शाहको विरुद्धमा पनि जाहेरीहरू त हालिरहेछन्, यो सम्पूर्ण
योगेनजी, बाहिर बसेर हेर्दा चाहिँ कस्तो लागिरहेको छ?
ठिक छ, त्यसमा म पनि छु, मेरो विरुद्ध नै रहेछ।
जिम्मेवार।
ए, तपाईँको विरुद्ध नै छ।
हामी यसमा पनि सँगै सँगै छौँ, हामी अभियानमा सँगै थियौँ, हामी जाहेरीमा नि सँगै छौँ। यसरी हेरौँ,